Welcome back to the channel from Kedarnath. हामी चाहिँ अब केदारनाथ सबै साथीहरू केदारनाथ आएर यी प्रसाद पूजा सामग्री ल्याइयो। यी अब चाहिँ हाम्रो दर्शनको लागि हामी भित्र जाँदैछौँ, केदार बाबाको दर्शनको लागि। माथि हिमाल हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यता लाइनमा लाग्न जाँदैछौँ है। हामीहरूले चाहिँ रजिस्ट्रेसन गरेको टोकन पाइएको थियो। मेरो चाहिँ 6000 कति नम्बरको टोकन थियो। तर अब चाहिँ हामीहरू लाइनमा लाग्छौँ। अब जति बेला पनि दर्शन हुन्छ, अब त्यति टाढाबाट आएको दर्शन त गर्नु पर्यो। बाबाजीको दर्शन गरेर अब चाहिँ यहाँ गर्न चाहिँ हिँडिदिन्छ है। कतातिर त लाइन? लाइन चाहिँ अलि ठुलै, त्यस्तो धेरै छैन, यत्रो हेर्नुहोस् खाली खाली छ। हामी चाहिँ लाइनमा लागेको छौँ।
बम बम भोले,
ओम नमः शिवाय। हामी चाहिँ लाइनमा लागेका छौँ।
बम
जय शम्भु।
जय शम्भु।
बम भोले, जय शिव शङ्कर, जय हर हर महादेव।
अब त्यहाँ एकैछिनपछि मैले तपाईँलाई हिमाल पनि देखाइदिन्छु है, हेर्नुहोस् नि। अब हामीहरू बाबासिन पुग्न थालिसकेका छौँ है। अब लाइन अगाडि बढिसकेको छ, अलि अगाडि आइयो कि साथीहरू पछाडि हुनुहुन्छ, लाइनमा लागेका छन्।
ज्यादा लेना है क्या?
अनि म हिमाल देखाइदिन्छु ल, हेर्नुहोस् हिमाल। ऊ पछाडि हेर्नु त हिमाल देख्नुभयो हिमाल। अब चाहिँ हामी दर्शन गर्न भित्र जान थालेका छौँ। भित्र क्यामेरा अलाउड छैन, मैले यहाँ बाहिरबाट देखाउँछु है तपाईँलाई। अब हाम्रो दर्शन हुन थालेको छ, साथीहरू यता लाइनमा लागेका छन्।
जय शम्भु, हर हर महादेव, जय शिव शम्भु, जय शिव जय बाबा केदार।
उता यो हिमाल हेर्नु। हामीले चाहिँ केदार बाबाको दर्शन गरेर फोटो पनि खिच्छौँ। मैले टाइम स्ल्याब बनाएको, यहाँ हेर्नुहोस् टाइम ल्याप्स बनाएको। अब हाम्रो माथि भैरव बाबाको दर्शन गर्न जाँदैछौँ हामीहरू। भैरव बाबाको दर्शन गर्न हेर्नुहोस् कति धेरै भिड छन्। यिनी उताका सबै नेपाली भाइहरू हुन्। बाबाको दर्शन गरियो। अब हामी बाबाको दर्शन गरेपछि माथि भैरव बाबाको दर्शन गर्न जाँदैछौँ। भैरव बाबाको दर्शन चाहिँ केदारनाथ यो टेम्पलबाट लगभग 1 किलोमिटर जति हिँडेर जानुपर्ने हुन्छ। अब हामी भैरव बाबा दर्शन गर्न जाँदैछौँ। भैरव बाबाको मन्दिर छिन आइयो है गाइजहरू। भैरव बाबाको हेर्नु यहाँ कति ठुला कुत्ता छन्। भैरव बाबाको मन्दिर छिन आइयो। ए भाइ साहब आप कब आए थे यार? हम तो ढूंढते रह गए
अघि नै आएँ हामी त यहाँ, आधी घन्टादेखि बसिरहेको छु यहाँ।
हैं। झूठ बोल रहा है बाबा के मंदिर में आके। तर चाहिँ हेलिप्याड हेर्न सक्नुहुन्छ, त्यहाँ निरन्तर रूपमा हेलिकप्टर चलिरहेका छन् त्यहाँ हेर्नु। अनि यतातिरको चाहिँ त्यो एक्सिडेन्ट भएको हेलिकप्टर। यो भैरव बाबाको, ए यहाँ त नेपालको झन्डा पनि रहेछ त। भैरव बाबाको मन्दिर छिन आइयो है। म चाहिँ अहिले यो केदार घाटीमा हो, भैरव बाबाको दर्शन गर्न आएको। भैरव बाबाको हेलिकप्टर उडिरहेका छन् हेर्नुहोस्। ए हेलिप्याड हो। अनि यता यस्तो पहाड छ। यता केदार बाबाको दर्शन गरेपछि यता यो पुल कट्दा बित्तिकै यहाँ चाहिँ भण्डारा छ, अलबर भण्डारा। यहाँ चाहिँ हामीले खाना खाइयो, हिजो बेलुका पनि खाना खाइएको, जति पनि थपी थपी खाना पाइन्छ। यो चाहिँ यहाँ चाहिँ यो एकदम मन पर्यो मलाई भण्डारा, अलबर भण्डारा। 2 मैसे 3 अक्टोबर त 23 अक्टोबर त 2025, मतलब यो हाम्रो यो केदारधाम बन्द नहुनेसम्म यो भण्डारा चलिरहँदो रहेछ कि। यो साथीहरूले नि खाएर, साथीहरूले खाना खाएर भ्याए। यो हो केदार घाटी, हेर्नुहोस् माथि ऊ हिमाल हेर्नु, हिमाल। यो चाहिँ आदि शङ्कराचार्य समाधि स्थल छिन्छौँ हामीले। यो हेर्नुहोस् है, हामी समाधि स्थल छिन्छौँ है आदि शङ्कराचार्य। हेर्नु केदार बाबाको दर्शन गरियो। अब हामीले यो रुमलाई लिभ गर्नुपर्ने हुन्छ, यहाँ छोडेर हामी अब तल सोनप्रयाग गौरीकुण्ड सोनप्रयागसम्म गइन्छ।
Bye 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 Kedarnath.
Bye Kedarnath.
फिर से आप बुलाएंगे तो फिर आ जाएंगे हम लोग।
फिर आएंगे, मैं तो आऊंगा जरूर, आप लोग भी आ जाना।
आएंगे, केदारनाथ बाबा ने बुलाया तो आ जाएगा।
अहिले चाहिँ हामी यो रामबाडा भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ पानी ठुलो पर्यो अहिले, अनि हाम्रो यात्रालाई चाहिँ डिस्टर्ब गरेको छ। ए रामबाडा हो, अहिले पानी पनि धमिलो आयो हेर्नुहोस्। हिजोको भलग हेर्नुभएको होला, पहिलाको भलग माथि जाँदाखेरि यो पानी सफा थियो, माथितिर पनि पानी पऱ्यो केदार घाटीमा, अनि यतातिर पनि पानी परेर यस्तो छ सबै श्रद्धालुहरू अलपत्र परेका छन् है केदारनाथ जाने बेलामा। अहिले हामी रामबाडा कट्यो, रामबाडा कटिँदैछ। यो रामबाडाको पुल हो, यो रामबाडाको पुल होइन। अहिले पानी परेछ, सिमसिम सिमसिम पानी परेको हो, त्यही भएर अहिले चाहिँ हामीहरू चाचाणी दुख गरिरहेको।
रामबाडा, यो रामबाडाको पुल कट्यो है गाइजहरू। हामीहरू मैले चाहिँ यो ग्लुकोज पानी बोतल फालेर ग्लुकोजको मात्रै ल्याएको, यसैमा पानी थपेर खाने हामीले। देश बनाउँछौँ, त्यही भएर केदारनाथ बाबा
नेपालको नेता राम्रो भयो न, अब यताको नेता राम्रो नाना नाना बालबच्चा छोडिकन कता अर्का ठाउँमा आएर
अब राम्रो हुन्छ दिदी, अब राम्रो हुन्छ भन्ने सोच्न पर्यो कि।
आफ्नो छोराछोरी छोडेर यहाँ काम गर्न आउनु परेको छ,
त्यही त, दुःखै छ, दुःखै गर्नु भयो।
सानो सानो बच्चा खाना टोकामा
हाम्रो नेपाल सरकारलाई हाम्रो जाओस्
अलि अगाडि ल्याउनु त।
हजुर, अब हुन्छ कि नेपालमै?
सानो सानो बच्चा खाना टोकामा आमा बाबा नभए जस्तो गरिकन अर्का ठाउँमा आइकन यसरी काम गर्नु
आउनु परेको छ। नेपाल सरकार गतिलो भएन, नेता गतिलो भएन है,
हजुर हजुर हजुर,
आमा बाबा तिन
हामीले
अब हुन्छ भन्ने आश गर्नु, हुन्छ कि केही हुन्छ।
हुन पर्यो।
बालेन शाह जस्तो आयो भने केही हुन्छ।
अब हामीले गराउँछौँ कि
कति मरिसक्यो होइन, कस्तो भयो,
अब कति मऱ्यो, अब नयाँ सरकार बन्छ, राम्रो हुन्छ।
राम्रो हुनु पर्यो होइन।
ओइ
हामीले दुःख पाएन, हाम्रा छोराछोरीले दुःख नपाओस्, हो किन?
नपाओस् हो।
त्यही हो, हो किन
सही हो, सही हो, सही हो।
हामी पनि त हजुरको छोराछोरी जस्तै त हो काम।
भाइ? हो, हाम्रो भाइहरू छोराछोरी जस्तै हो तपाईँहरू, त्यही गरिदिनु होला मेरो के।
त्यही त हो त नि, त्यही त नि।
ल हामीले गराउँछौँ, ल लौरो लाउनु, ल लौरामा भोट हाल्न पर्छ, लौरामा भोट हाल्नु पर्छ, बालेन शाहलाई जिताउनु पर्छ, त्यही हो।
ल ल हो हो ल है ल लौरो बालेन
आउनु है। अब कतिमा हुन्छ हाम्रो? 6 महिनापछि हुन्छ नि चुनाव,
6 महिना हुन्छ, फाल्गुनमा हुन्छ कि फाल्गुन
फागुन 21 गतेदेखि चुनाव, 21 गते चुनाव हुन्छ।
फागुन 21 गतेदेखि चुनाव छ।
त्यो टाइममा आउनु होला है हजुर, यताको काम छोडेर।
बालेनलाई ओके,
बालेनलाई जिताउने हो, बालेनलाई जिताउने भयो ल केदार
ल बालेन हो के, ल ल है ल ल ल
हाम्रो जुम्ला बन्नु पर्यो, हाम्रो जुम्लाको लागि हाम्रो देश बन्नु पर्यो, जुम्ला पनि
भन्छ हाम्रो देश बन्छ, जुम्ला होइन, पुरै देश बन्छ,
हामीले नल हाम्रो देश भन्छ, जुम्ला बनाउने सबै बनाउने।
बन्नु पर्यो,
सबै बन्छ, पुरै देश।
ल ल
मन्डी बन्न पर्यो हाम्रो स्याउको लागि, जुम्लाको स्याउको लागि मन्डी, जग्गा जग्गा मन्डी बन्नु, मार्केट बन्नु पर्यो, हो किन?
हजुर हजुर हो हो, त्यही त नि एकदम।
हाम्रो स्याउले मार्केट पाओस्, हामीलाई दुःख नहोस्, इन्डिया आउनु नपरोस्, हाम्रो बगैँचाहरू कति ठुल्ठुलो छ,
हामीले सबै खेती गरे जित्यो, सबै
हो हो,
तपाईँ यहीँ बस्नुहुन्छ कि 6 महिनापछि जानुहुन्छ हजुर?
हामी जाने हो अब तिहारपछि घर जाने हो।
तिहार पछाडि घर जान्छ।
ठिक छ, आउनु होला। फाल्गुनमा आएर ठ्याक्क त्यो चुनावमा जिताउनु पऱ्यो बालेनलाई,
ओके छ,
बालेनलाई जिताउने हो हामीले,
त्यति हो।
एकदम बालेनलाई जिताउने हो।
अरू पार्टी सार्टीतिर अरू
अब जो युवा नेता छ त्यसलाई जिताउने हो, देश बनाउनु हो नि त है।
हो हो, फेरि फेरि
युवालाई
युवा जो युवा छ त्यसलाई
फेरि मासु भाततिर नलाग्नु होला नि फेरि। हो हो हो, ल त्यही गर्नु होला है दिदी। ल हस् त हस् त, हामी लाग्यो है।
ल धन्यवाद है। ल
ल
राम्रो राम्रोसँग जानु है।
ल हामी ल लाग्यो अब, धन्यवाद।
हस् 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 दिदी, हस् ल धन्यवाद। ल ल
ल हाम्रो अन्तर्वार्ता भयो, एकदम रमाइलो लाग्यो, हाम्रो नेपाली दाजुभाइसँग भेट भयो, एकदम खुसी छ। दुःख पाउनु भएको छ यहाँ। अब चाहिँ हामीहरूले नेपाल लगेर केही गरिन्छ, अब चुनाव आउँछ, चुनावमा चाहिँ राम्रो नेतालाई जिताएर काम गराउने हो कि
सबको गुनासो हो कि देशको नेताप्रति सब तङ आइसकेका, त्यही भएर केही राम्रो हुन्छ भन्ने आश गरौँ के अरे।
अब केही हुन्छ कि।
हामी पनि केदारनाथ बाबासित त्यो पनि प्रार्थना गऱ्यौँ।
ल धन्यवाद। ल हामीहरू चाहिँ बिहान 11 बजे हिँडेको, अहिले ठ्याक्क 6 बजे आइयो। लगभग 7 घन्टामा केदारनाथबाट गौरीकुण्ड आइयो है गाइजहरू। 7 घन्टामा केदारनाथबाट गौरीकुण्ड आइयो। जल्दी आज यार,
आरामसित आयो त्यही भएर।
आरामसित बस्दै बस्दै आएको, 7 घन्टामा आइन्छ है। केदार बाबाको दर्शन गरेर 7 घन्टामा गौरीकुण्ड। गौरीकुण्ड आएपछि हामी चाहिँ अब यो तातो पानी आउने ठाउँमा आहाम, गौरीकुण्ड कुण्डमा आहाम, जहाँ पानी भल्केको हुन्छ, म बाह्रै मास पानी भल्किरहेको छ। हेर्नु बाफ कति उडेको छ। यो हो गौरीकुण्ड। होइन मान्छे आरामसित नुहाएछन् यहाँ। हाम्रो साथी चाहिँ पहिले आएर बसिछन् त्यहाँ। त्यही हाम्रो साथी चाहिँ पहिले अब यिनीहरूले त्यही चाट हिँडेर आयो, हामी चाहिँ गफ गर्दै अन्तर्वार्ता लिँदै नेपाली दाजुभाइहरूको गौरीको केदारनाथ बाबाको दर्शन गरेर तल गौरीकुण्ड आएपछि यहाँ चाहिँ स्नान गर्ने, नसके पनि अलिअलि खुट्टा हात खुट्टा यो पानीले धोइयो भने मतलब खुट्टा दुख्दैनन् भन्ने त्यस्तो भन्छन्। त्यही भएर हामी पनि खुट्टा नदुखुन् भनेर हामी यहाँ आइएको छ। मैले पनि अलिअलि हात खुट्टा धोएँ, त्यही हो। हेर्नु यो गौरीकुण्ड।
म भनौँला, म कति कन्ट्रोल गरेको छु म भनौँला। उसले त्यति म बेग बोकेको थिएँ, उसले लौरो लिएर भाग्दा कस्तो भयो होला सर।
ल हामीहरू चाहिँ गौरीकुण्डबाट सोनप्रयागको लागि हिँड्यो है। राति छ, रातिमा पनि गाडीहरू चल्छन् सोनप्रयागदेखि गौरीकुण्ड, गौरीकुण्डदेखि सोनप्रयागको लागि। ल हामी हिँड्यो। ल गौरीकुण्ड टु सोनप्रयाग सटल सेवा।
ल गाइज ल आयो त यस्तो यहाँ राम्रो।
यो चाहिँ हामीहरूले केदारनाथबाट रिटर्न भएर सीतापुरमा लिएको रुम हो। आजको लागि चाहिँ यति नै है। Thanks for watching.